दुःख मेरो जिन्दगी। जिन्दगी पनि कस्तो पाएछु, न त गरी खान नै सक्छु, न त मरी खान नै सक्छु। यस्तो जिन्दगी पाउनुभन्दा त बरु जन्मिन नपाउँदै गर्भमै तुएको भए नि हुन्थ्यो नि। नजन्माइदेऊ, नजन्माइदेऊ, म जस्तै अरू नजन्माइदेऊ, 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 म जस्तै अरू आमा तिम्रो, आमा तिम्रो, आमा तिम्रो कोख बाँझै होस् बरु फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको। ओहो, यो मान्छे साँच्चीकै लाटो हो कि लाटोको नाटक गरिरहेको हो? हुन त यो देश नाटक र नौटङ्कीले नै चलिरहेछ। हे भगवान्, म बार बार भन्ने गर्छु कि तिमीले म जस्ता अभागी मान्छेलाई त जन्म दियौ दियौ, तर म जस्ता हजारौँ म भन्दा पनि अभागी मान्छेहरूको किन जन्म दिन्छौ कि? कहाँबाट आएको भनेको? आफू त मानव हो कि दानव हो केही पनि थाहा छैन। न त मेरो कुनै घर छ, न त मेरो बाबा आमा नै छ। भगवान्ले पनि हरेक पल हरेक खेरमा मलाई मात्र दुःख दिइरहेको छ। त्यसैमाथि झन् यस्तो जिन्दगी छ, सबैले घृणा गर्छ। ओ सरी है, म साँच्चीकै रोएछु र।
कहाँ जान लाग्यो? खाना के खायो?
छैन, भोक पनि लागेको छैन, खाना पनि खाएको छैन। कहिले कहिले खाना खान सिकेको भएन भोक लाग्ने हो। कसले खाना दिन्छ र मलाई? त्यस्तै छ मेरो जिन्दगी। भयो, म खाँदिनँ। तिमी मलाई एक दिन खान दिन्छौ, तर म वर्षौँदेखि भोकै छु। आज पो तिमीले खान दिन्छौ, भोलि मलाई कसले खान दिन्छ र? एक खाएर भएन नि।
ओहो, कहिले आइस सहरबाट? मोटाइसेस त।
म त हिजो आएको। हल्का मोटा छु। अनि त चाहिँ कहिले आएको नि?
म नि भयो 2-3 दिन। लकडाउन हुने पनि कुरा छ, अहिले बिदा पनि भइरहेछ, त्यही भएर मलाई त सहरभन्दा गाउँ नै रमाइलो लाग्छ अनि आइदिएँ। अनि अरू के छ त तेरो सुना?
के हुनु, ज्यानलाई त सन्चै छ तर मनलाई सन्चो छैन।
के भएर त्यस्तो ब्रेकअप भयो कि क्या हो?
नजिस्किन। हाम्रो गाउँमा यस्तो मान्छे आछ कि जो मान्छेको यो संसारमा कोही पनि छैन अरे। ऊ अपाङ्ग पनि छ।
भन्नाले कस्तो, हात खुट्टा त छ होला नि?
खुट्टा आँखा भएर मात्र के गर्नु, न उसलाई कसैले माया गर्छ न उसलाई कसैले साथ दिन्छ। ऊ काम गरेर खान पनि सक्दैन। त्यही भएर त्यो मान्छेको लागि हामी केही सोचौँ न।
हे के सोच्ने, आफ्नो त जिन्दगी अलमलमा छ, अरूको लागि के सोच्नु? आफू त महादेव कसले देला वर, आफूसँग रिचार्ज लाउने पैसा त हुँदैन।
के भनेको तिमीले? तिमीले हामीले नगरेर कसले गर्छ? त्यो अपाङ्गको लागि 200-400 खर्च गर्दा हामीले के हुन्छ? हामी मानव हो, मानव भएर मानवमाथि थोडा दया माया हुनुपर्छ।
भयो भयो, छाडिदेऊ, यस्तो भाषण सुन्नु छैन मलाई। ल ल, पछि भेटौँला।
कस्ता खालका मान्छे हुन् आजभोलिका? दुखी गरिब अशक्त अपाङ्गलाई सहयोग गरौँ भनेको त कसैको मनमै छैन, कसैको भावना नै छैन।
ए बच्चा कोही छ? बच्चा कोही छ? कोही छ? कोही छ? कोही छ बचाउने? बच्चा बच्चा कोही छ? बच्चा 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 कोही छ सहयोग गर्ने?
लौ न नि मङ्गले, तिमीलाई त चोट लागेछ।
कोही छ? कोही छ?
मङ्गले उठ।
हेर्नु न यहाँ, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु।
कसरी भयो यस्तो? लौ न हस्पिटल जाउँ हामी। चोट लागेछ मङ्गले। पनि उठ उठ मङ्गले, उठ उठ। म कति धेरै चोट लागेछ, उठ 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 उठ।
खुसियालीमा यसरी बोक्दै हिँडेको यति ठुला ठुला मान्छेहरूलाई के भयो?
खै चोट लाग्यो रहेछ, यसो मेडिकल लैजाऊ भनेको।
के गर्दा चोट लाग्यो?
खै त्यहाँ लडिरहनु भएको थियो।
मेडिकल त टाढा छ, त्यही पनि आज बन्द छ होला।
ओहो ल आज त मेडिकल पनि बन्द छ। ल ल यता लिएर आउनु त, हेर्नु पऱ्यो। खुन त धेरै नै गएछ, खुट्टामा चोट लागेछ। ल ल ल आउनु ल, यहाँ राख्नु बिस्तारै। ल बिस्तारै बिस्तारै राख्नु है तपाईँले पनि। खोइ कहाँ चोट लागेको? ओहो भाइ खुन धेरै गएछ। ल बोके झार टिपेर त, बोके झार निकाल्यो, खुन थाम्दिनु पऱ्यो। ल छिटो बोके झार टिपेर ल्याइजाऊ त्यताबाट। लौ न धेरै गहिरो काटेछ त हौ घाउ त आज। ओहो दह्रो खाल्टै परेको भएछ नि टन्नै। ल त मैले खुन थाम्ने उस रहन्छु। ल ल छिटो भाइ ल
सफा गर्दा
होइन यो खुन थामिहाल्छ कि यसले। अलि राम्रोसँग हिँड्नु पर्ने त, त्यस्तरी आँखै नहेरिकन बढाउँदै हिँड्ने। ल यो खुन थामिन्छ अनि ठिक हुन्छ। अनि तपाईँको चाहिँ के भएको नि? यो मर्क्यो कि भाँचियो?
यो मङ्गल दाइको यस्तै उपद्रो गर्ने बानी छ के? आज मुखमा चोट लाग्यो, कुन दिन मुन्टै भाँचिन्छ अनि फेरि आनन्दै हुन्छ।
कहाँको उपद्रो हुनु नि यहाँ जतिको सहनशीलता, एउटा सहयोगी भावना भएको मान्छे त मैले यो दुनियाँमा आजसम्म देखेको थिएन। मेरो आजसम्म बाबा मम्मी घर परिवार केही पनि छैन, तर उहाँले आज मलाई 8-9 दिन भयो खाना पनि खान नपाएको मैले, र उहाँले आज मलाई भात खुवाउन लग्छु भनेर बोक्नु भएको थियो र बोक्दै गर्दाखेरि बोकेर आउँदै थियौँ हामी, र त्यो आउँदै गर्दा बाटोमै लड्नुभयो अनि म पनि घाइते भएँ, उहाँ झन् तल धेरै घाइते हुनुभयो। यहाँ जति सहयोगी मान्छे त मैले आज पनि देखेको थिएन। यहाँ त मेरो भगवान् जस्तै हो।
बिचरा कस्तो आपत आइलागेछ। जसको कोही आफ्नो हुँदैन, जो दुखी छ, जो गरिब छ, उसलाई झन् नाना थरीको आइलाग्दो रहेछ। बिचरा मङ्गलु, तिमी आफै अशक्त छौ, बोल्न सक्दैनौ, लठेङ्ग्रो छौ, अर्कालाई सहयोग गर्छु भन्दा झन् ठुलो आपत आइपरेछ।
भगवान पनि कति निर्दयी हुँदो रहेछन्। मलाई त लाग्छ भगवान पनि दुईटा हुन्छन् जस्तो, धनीको एउटा, गरिबको एउटा।
बाबु तिम्रो घर कहाँ हो र? तिमी त हाम्रो यो एरियामा त अलि मलाई ननौ लाग्यो, पहिलोचोटि देखेको पनि होइन।
कहाँबाट भन्नु हजुर, मेरो आफ्नो भन्नु यो दुनियाँमा कोही पनि थिएन र मैले खाना नखाएको पनि 8-9 दिन भइसकेको थियो। मेरो घर पनि छैन, आफन्तहरू पनि कोही पनि छैन र म माथि खेतको आलीमा बसिरहेको थिएँ र त्यो बसिरहेको अवस्थामा उहाँ दाइले मलाई खाना खान लग्छु भन्नुभयो र खाना खान लग्दै हुनुहुन्थ्यो बाटोमा, र बाटोमा हिँड्दै गर्दा म लडेँ र मेरो खुट्टामा ठुलो चोट लाग्यो र उहाँले फेरि मलाई बोकेर हिँडालिराख्नु भएको थियो र बोकेर हिँड्दै गर्दा बाटोमा फेरि उहाँ पनि लड्नुभयो र हामी दुइटै लड्यौँ। उहाँ धेरै तलसम्म खस्नुभयो र उहाँलाई धेरै ठुलो चोट लाग्यो, उहाँलाई धेरै चोट लागेको थियो। उहाँहरू आउनुभयो अनि हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भयो र उहाँ दाइ चाहिँ मेरो आज साँच्चीकै भगवान् बनेर आउनुभएको थियो। उहाँ आफैमा बोल्न नसक्ने भए पनि।
छोड मेरो मङ्गलेलाई, छोड मेरो मङ्गलेलाई, मेरो मेरो मेरो।
छोड मेरो मङ्गली, छोड मेरो, मेरो मेरो मेरो। होइन, तैँले उसलाई के हेरेर मन पराइस् भन् त? न दाँत पनि यस्तो छ, खुट्टा पनि यस्तो छ, न राम्रोसँग बोल्छ।
तैँले चाहिँ के देखेर मन पराइस्? तैँले चाहिँ के देखेर मन पराइस्?
तैँले चाहिँ के देखेर मन पराइस्?
तैँले चाहिँ के देखेर मन पराइस्?
तैँले के देखेर मन पराइस्?
तैँले के देखेर मन पराइस्? तैँले के देखेर मन पराइस्?
तैँले के देखेर मन पराइस्?
तैँले के देखेर मन पराइस्?
तैँले के देखेर मन पराइस्?
ओहो म यहाँ के कुन देशको रेस्लिङ हो यस्तो के गरे हो यहाँ बिच बाटोमा? हेर हरिबिजोग यो बाटोघाटोमा तिमीहरूलाई लाज लाउनु न, यो बिच बाटोमा यस्तो के हरिबिजोग गरे तिमीहरूले बढेका छोरीहरू। हेर के विषयमा झगडा गरे तिमीहरू? हँ
हामी के को लागि लडे?
हामी के को लागि लड्या?
हामी के को लागि लडे?
हामी के को लागि लड्या? मेरो मङ्गलको लागि लड्या।
मेरो मङ्गले, मेरो मङ्गले, मेरो मङ्गले।
मेरो मङ्गल, मेरो मङ्गल।
ए त्यही मङ्गलले भने फेरि दुइटै त्यही विषयमा लडेका हौ। उहाँ घर भैँसीले घाँस खान नपर दारो बुका छ, तिमीहरू यहाँ लड्छौ यसरी, लाज नभएको। जाऊ घर जाऊ।
काम नलाग्ने नकचरीहरू। होइन हौ, आजकल यो केटीहरूलाई के भएको छ हौ? एउटा केटाको लागि दुई दुईजना केटी बिच बाटोमा के तमासा देखाइरह, त्यही पनि त्यो मङ्गलेको लागि। बोल्दा बोल्दा उम्के ठुटो जस्तो छ। आखिर त्यो मङ्गलेमा के छ त्यस्तो?
होइन यहाँ चाहिँ आज त यो बाटो कोही पनि हिँड्दैन नि त। दिनमा एकचोटि मैयाहरूको मुख देख्न पाइएन, दर्शन गर्न पाइएन भने त यो मन त चुम्पो हुन्छ त मेरो त। के गर्ने अब, मान्छे बुढो भएन मन बुढो हुँदैन। नानी यहाँ त बा, यहाँ त।
होइन बाजे, मेरो काम छ।
होइन होइन, कहाँ गएर हुन्छ, आउन आऊ, धर्मै हुन्छ। यहाँ आउँदा यतिकै पानी ल्याउ त, भित्र जानै सकिनँ क्या।
खै बाजे, पानी कहाँ छ?
यता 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 आउनु, आऊ आऊ अब बच्चा। आमै नि कति कलिला हात रहेछन्, सुनको औँठी पनि लगाइरहेछन् नि है।
छोड्नु बाजे, के गर्नुभएको? तपाईँले मलाई यहाँ पानी दिनको लागि बोलाउनु भएन?
त्यसरी नरिसाउन नानी, दिनभरि कल कल लागेको पानीको प्यास त अब यति राम्रै म यहाँ छेउमा आएपछि त प्यास त कता हरा हरा, नरिसाउनु भने आमै नि त।
छोड्नु, के गर्नुभएको? अर्काको छोराछोरीलाई यसरी जबरजस्ती गर्नु पाइन्छ?
कहाँ जबरजस्ती गरे झुटे नि, यसलाई जबरजस्ती भन्दैन नि त। आमै यसरी रिसाएर हुन्छ?
छोड्नु।
कहाँ जान्छ, बस्छ न बस्छ भने रिसा कि
हेर्नुहोस् है बाजे, मैले राम्रोसँग भनिदिएको छु, म चिच्याएर अहिले गाउँलेहरूलाई बोलाउनु नपरोस्।
आमा नि चुप लाग्यो न बरु म तिमीलाई है है बरु है जाऊ न, अन्त सरेको छोरी जाऊ न, आउनु अलिक सर्नु न भने ल।
नचल्नु।
के भइरहेछ यहाँ?
ओहो, अस्तिको प्यारालाइसिस बुढो यही त होइन?
उहाँ नै हो जुन तपाईँले त्यत्तिकै कुरै नबुझी गाली गर्नुभयो तपाईँको बहिनीलाई।
हो रहेछ, सबै कुरा सुनेको र देखेको कुरा सत्य हुँदैन भन्थे बुढापाकाले, यो कुरा हो रहेछ। अस्ति प्यारालाइसिस लाएर चाहिँ पुरा कखरखै परेको थियो यो बुढो। अहिले गाउँका चेलीबेटी यो बाटो हिँड्दा त बोलाएर मस्की मस्की गफ गर्दो रहेछ यो बुढोले त। यति मात्रै हो र मैले त अलिअलि भएको पैसा पनि दिएर छोडेँ यो बुढोलाई।
देख्नु भयो नि असली रूप त अहिले अझै पनि ऊ नाटक गरिरहेको छ।
अझै नाटक गर्छस्, अझै नाटक गर्छस्, अझै नाटक गर्छस्? पातकी बुढो पिण्ड खाने बेलामा बाटो हिँडेका छोरीबेटीले बोलाएर मुसर मुसरमा तँलाई लाज लाउँदैन? त्यति मात्रै मैले त अस्ति यो बुढो त मर्नै आँटेको थियो, मर्नै आँटेको बुढो भनेर चाहिँ अलिअलि भएको पैसा पनि दिएर गएँ।
त्यही त
बहिनीलाई उल्टै गाली गरेँ।
राम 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 राम, एकचोटिलाई माफ गरिदिनु न हजुर, यो सबै अन्जानमा भएको हजुर, भन्नु न केही गरेको छैन भनेर।
माफ यसलाई दिएको, माफ दिने हो यसलाई।
माफ गरिदिनु हजुर।
यसलाई माफ दिएर हुँदैन, कडा भन्दा कडा कारवाही गर्नुपर्छ।
हो, कारबाही गर्नै पर्छ। अस्ति तपाईँले पनि त्यत्तिकै नबुझेर आफ्नो बहिनीलाई गाली गर्दाखेरि आज फेरि यस्तो घटना निम्त्यो, भोलि पनि यस्तै घटना नहोला भन्न सकिन्न, त्यही भएर कारबाही गर्नै पर्छ।
ढोकर
ढोक नगर,
के हेर्छस्? ढोकर ढोकर छिटो
अझै मतिर आउँछ।
ढोकर।
ढोक नै गर्ने र हजुर, ढोक नगर मलाई है।
केही छैन, अहिले एकचोटि माफी गरिदिउँ, फेरि आगामी दिनमा यस्तै घटना भयो भनेपछि हामी जसरी पनि झुन्डाउँछौँ बुढा।
ठिक छ, बुढाले एक दुई झापड भेटेको छ। अब यति भएपछि सुध्रिने भए बुढा सुध्री, नभए अर्को फेरि झुन्डेलाई बुट्टा झुन्डाउने, फेरि यस्तो गल्ती भेट्टाइयो भने त ल जा।